नमस्कार, यस प्रविधि समाचारमा एफबीआईले archive.is चलाउने व्यक्ति पत्ता लगाउन सपिना जारी गर्यो। अक्टोबर 30 मा एफबीआईले डोमेन रेजिस्ट्रार टुकौजलाई गोप्य सपिना जारी गर्यो, जसमा 2012 मा सुरु गरिएको लोकप्रिय वेब अभिलेख सेवा archive.today, जसलाई archive.is वा archive.ph को रूपमा पनि चिनिन्छ, पछाडिको ग्राहकको बारेमा ग्राहक विवरणहरू माग गरिएको थियो। यो अनुसन्धान एक अनिर्दिष्ट संघीय आपराधिक अनुसन्धानको हिस्सा हो, जसको अनुपालन समयसीमा नोभेम्बर 29 हो। अनुपालन नगर्दा अदालतको कार्यवाहन र अवहेलनाको आरोप लाग्न सक्छ। समनले विस्तृत ग्राहक रेकर्डहरू जस्तै नाम, ठेगाना, सेवा अवधि, फोन टेक्स्ट लग, भुक्तानी जानकारी, सत्र समय, आईपी ठेगाना र थप माग गर्दछ, सम्भवतः प्रतिलिपि अधिकार उल्लङ्घनलाई लक्षित गर्दै, किनकि साइटले पूर्ण लेखहरू भण्डारण गरेर समाचार पेवालहरूलाई बाइपास गर्दछ। archive.today को ट्विटर खाताले त्यही दिन सार्वजनिक रूपमा सबपिना PDF leak गर्यो, यसलाई क्यानारी ग्याग अर्डरहरू संकेत गर्ने पारदर्शिता संयन्त्र लेबल गर्दै। टोरन्टोमा रहेको टुकोज, जसको अमेरिकी निगमन छ, ले अभिव्यक्ति स्वतन्त्रता र इन्टरनेट अभिव्यक्तिको वकालत गरे तापनि वैध अमेरिकी समनहरूको पालना गरेको पुष्टि गर्यो, तर सक्रिय अनुसन्धानहरूमा थप टिप्पणी गर्न अस्वीकार गर्यो। गैर नाफामुखी इन्टरनेट आर्काइभ भन्दा फरक archive.today रहस्यमय रूपमा सञ्चालन गर्दछ। यो प्रयोगकर्ता पेश, निजी रूपमा दान मार्फत वित्त पोषित युरोपेली डेटा केन्द्रहरूमा होस्ट गरिएको र सार्वजनिक DMCA प्रक्रियाको अभाव भएको छ। यसको दर्ताकर्ता डेनिस पेट्रोभ रुसी उत्पत्तिको संकेतको साथ एक उपनाम भएको शङ्का गरिएको छ। साइटले छानबिनबाट बच्न धेरै डोमेनहरू प्रयोग गर्दछ। यो कार्यले पेवाल छल्ने विधि विरुद्ध व्यापक अमेरिकी प्रकाशक प्रयासहरूको प्रतिध्वनि गर्दछ। जुलाई 2025 मा समाचार मिडिया गठबन्धनले archive.today जस्तै साइट 12ft.io लाई पनि दबाब दिएर बन्द गर्न सफल भएको थियो। हाइज अनलाइनद्वारा पहिलो पटक रिपोर्ट गरिएको यो समाचारले अभिलेख उपयोगिता, निशुल्क पहुँच र बौद्धिक सम्पत्ति प्रवर्धन बीचको तनावलाई प्रकाश पार्छ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।